मिडियाले र कंग्रेस एमाले हैन पार्टीका नेताहरूले हामीलाई के भन्ने, तिमीहरूको सबै ठिक छ, दर्शन नै छैन, कि पुँजीवाद छान कि साम्यवाद छान, यसो उसो गर्यो दर्शन नै छैन भन्ने। अब हाम्रो नेपालमा के छ भने फेरि पढे लेखेका, अब पढे लेखेकोले कति काम गर्यो गरेन, तर पनि गाउँसम्म शिक्षकहरूको पढे लेखेका वर्गहरूको जबरजस्त पकड छ क्या, जबरजस्त पकड छ। अब मान्छेहरू चेन्जको लागि आउन चाहन्छन्, तर एउटा शिक्षकले रोकिदिन्छ त्यहाँ, किन उहाँ एमाले या कङ्ग्रेसको हुनुहुन्छ, उहाँले अगाडि ए दर्शनै छैन यिनीहरूको। अनि एकदमै हामीलाई खड्किरहेको थियो, अब लागिरहेको छौँ, अब हामी किन दर्शन चाहिँ छैन त हाम्रो भन्ने सवालमा हामीले गर्दा एउटा जे होस् यो मञ्चले एउटा दर्शनलाई अगाडि हामीले सार्ने कोसिस गऱ्यौँ। र खास गरी यो सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद र इको इकोनोमीबारे अहिलेको हाम्रो दाबी के हो भने संसारको कुनै पनि घटना हामी यो दर्शन मार्फत एनालाइसिस गर्न सक्छौँ। साधारण अहिले दार्जिलिङमा लडाइँ झगडा आन्दोलन भइरहेको छ, खानपान पाइरहेको छ, नेपालको सबैभन्दा शिक्षितहरू त्यहाँ गएर पढे, राजादेखि लिएर सबै ठुल्ठुलो मान्छे त्यहाँ पढे। 100 वर्ष अगाडि रेल गयो, हामीभन्दा राम्रो इङ्ग्लिस बोल्छन् त्यहाँका मान्छे होइन, गोपाल योन्जनदेखि अमर गुरुङ, इन्द्रबहादुर राईदेखि पारिजातसम्म सबै उताको विद्वानहरू हुन्। तर पनि उनीहरू किन मरिरहेछन्? मर्ने एकदम ठेला चलाउने मान्छे मरेको छैन, सुटेड बुटेड मान्छे, केही बुझेको मान्छे डङ डङ गोली खाएर मरिरहेछ। किन भन्दा पुँजीवादले व्याख्या गरोस् त, पुँजीवाद साम्यवादले त खानु लाउनु भएपछि पुग्छ भन्छ, तर किन मान्छे मर्दैछ त त्यहाँ भन्दा त्यो पुँजीवाद र साम्यवादले त्यसलाई विश्लेषण गर्न सकेन, उनीहरू अस्तित्वको लागि मरिरहेछ हो। त्यसले त्यहाँ सङ्घीय सहअस्तित्ववादले मात्रै विश्लेषण गर्न सक्यो। आज जब अमेरिका जब रुस र चाइना भर्खरको राष्ट्रहरू थियो, त्यतिखेर उनीहरू एकदम आफ्नो खुट्टामा उभिने कोसिस गर्दै थिए। बेलायत र अमेरिका एकदम विकासको चरमचुलीमा पुगेको थियो। आफ्नो सामान बेचाउनको लागि बेलायत र अमेरिकाले के हल्ला फिजायो, फ्री मार्केट, ओपन मार्केट, ए चाइना, ए भारत, ए रुस, तिमीहरूको चाहिँ ढोका खोल, हाम्रो सामान लैजाऊ, तिमीहरूको पनि ल्याऊ। अमेरिकालाई राम्रो थाहा थियो चाइनाको सामान अमेरिकामा गए पनि बिक्दैन, किनभने क्वालिटी पुग्दैन। अनि ओपन मार्केट, ओपन मार्केट पुँजीवादको सबभन्दा ठुलो दर्शन के हो भन्दा ओपन मार्केट। तर जब चाइनाले सामान उत्पादन गर्न थाल्यो हैन, त्यतिखेर फेरि अमेरिकाले भन्न थाल्यो, ट्रम्पले क्लोज क्लोज, चाइनिज सामानमाथि प्रतिबन्ध। भनेपछि त आफ्नै देश खतम हुन आँट्दा त पुँजीवाद पनि होइन रहेछ नि त्यहाँ त, सबभन्दा ठुलो त अस्तित्ववाद रहेछ। ट्रम्पलाई भन्यो सब विदेशीहरू भाग भनेर ट्रम्पले भन्दा त्यहाँ ट्रम्पका विरोधीहरूले भने यस्तो कुरा नगरौँ, विश्वमा मानवाधिकारवाद सबै कुरा गर्ने अमेरिका, यसरी भाग भन्नु मिल्दैन भन्दा ट्रम्पले के भन्यो, के को इज्जत कि बेइज्जतमा यहाँ देशै खतम हुन आँटिसक्यो, फर्स्टमा अमेरिका बढ्नुपर्छ, अमेरिकाको अस्तित्व ठुलो कुरा हो, त्यही कुरा भयो। दोस्रो विश्वयुद्धमा जब हिटलर र जर्मनले, म समरी बोलेको, जब एकदम विश्व खानु आँट्दाखेरि एकदम पुँजीवादका कट्टर र साम्यवादका कट्टर नेताहरू बेलायत, अमेरिका र रुस एक ठाउँ भएपछि मात्रै त्यो दुईटा शक्तिलाई ढाल्न सक्यो। त्यहाँ पनि विचार होइन, अस्तित्वै ठुलो कुरा आउँदो रहेछ त भन्ने कुरा। अब अस्ति भर्खरै सम्पूर्ण युरोपियन युनियन बनाउनको लागि बेलायतको ठुलो योगदान रह्यो, तर अन्तिममा बेलायतको नामै आउन छोड्यो भनेर ब्रेक्जिट, बेलायतको चाहिँ भागो त युनियनबाट, आफ्नो देशको अस्तित्व ठुलो कुरा आउँदो रहेछ त्यहाँ। त दोस्रो विश्वयुद्धपछि अमेरिका र रुसको चाहिँ एकदम बोलाबल भएको बेलामा कि रुस पछि लाग्ने कुनै कि अमेरिका पछि लाग्नै पर्दाखेरि विश्वका नेपाल लगायत युगोस्लाभियाका, चाइना, भारतका टप नेताहरू 1953मा, 55मा इन्डोनेसियाको बान्दुङमा र 1961मा युगोस्लाभियाको बेलग्रेडमा बसेर अमेरिकातिर पनि नलाग्ने अनि रुसतिर पनि नलाग्ने, असंलग्न, कतै नलाग्ने, नन एलाइन र सह अस्तित्वमा सिद्धान्त अगाडि बढाउने भनेर बढाए। अहिले पनि नेपालको आधिकारिक परराष्ट्र नीति के हो? असंलग्नता। आधिकारिक परराष्ट्र नीति के हो? सह अस्तित्व। अनि भन्ने असंलग्न होइन, अनि यहाँ चाहिँ कम्युनिस्ट पुँजीवाद र साम्यवादको झन्डा बोकेर हुन्छ। देशको नीति छ एउटा, देशको नीति छ सहअस्तित्ववाद। यहाँ चाहिँ लिम्बुवान खम्बुवान कसैको अस्तित्व नस्वीकार्ने, खसानको अस्तित्व नस्वीकार्ने। अनि भारतले पत्याउँछ, चीनले पत्याउँछ। हाम्रो विदेश नीति जस्तो छ त्यस्तै हामीले स्वदेश नीति पनि यहाँ गरौँ त अहिलेको नेपाल ठ्याक्कै एक घण्टामा योभन्दा 50 गुणा शक्तिशाली हुन्छ यदि हामीले सहअस्तित्ववाद यहाँ स्वीकार्ने हो भने। त्यो एउटा कुरा भयो। अब जस्तै 1997मा जब हङकङ चाहिँ चाइनामा मर्ज हुने कुरा भयो, अब हङकङ छ पुँजीवादी, चाइना छ साम्यवादी, के गर्नु? लडाइँ खेल्नु भएन, केही भएन। डेङ सियाओपिङ एकदमै मोडरेट नेता भयो, उहाँले एउटा नीति ल्याउनु भयो। अब हङकङ हाम्रै भए पनि स्वीकार्नु पर्यो नि त, 100 वर्षसम्म पुँजीवादीमा अब रह्यो, स्वीकार्नुपर्छ भनेर उहाँले एक देश दुई नीति ल्याउनु भयो।
हामी च्यालेन्ज गरेका छौँ, हङकङ चाहिँ के आधारमा चाइनासँग चाहिँ युनिफिकेसन भयो त? कुनै पुँजीवाद र साम्यवादको आधारमा होइन, त्यो एउटा सह अस्तित्वको आधारमा भयो भनेर हामीले यसरी हरेक क्षेत्रमा विश्लेषण गर्ने कोसिस गरिरहेछौँ। र अब सङ्घीय सामुदायिक समाजवाद, अब हुन त यो धेरै पहिलेदेखि हामीले श्रृङ्खला चलिरहेको छ, अहिले सङ्घीय समाजवाद भन्ने पार्टी पनि छ, तर त्योभन्दा पहिलेदेखि हामीले बहस चलाइरहेको हो, हाम्रो डकुमेन्ट छ। तर हामीले के देख्यौँ, जस्तै काठमाडौँमा के देख्यौँ, के अरे उम्मेद्वार एमालेबाट पनि नेवार, के अरे अनि काङ्ग्रेसबाट पनि महिला नेवार, होइन, त्यो जित्यो। ताप्लेजुङमा हामीले के देख्यौँ त्यो चुनावमा, एमालेबाट पनि बाहुन, अनि घुमिफिरी पर माओवादीबाट पनि फेरि बाहुन महिला जितेको देख्यौँ। त्यस्तो घना बस्ती भएको लिम्बू वान लिम्बू भएको ठाउँमा अब दुईजना विभिन्न किन आन्तरिक सहर भयो। अब केही साथीले त्यसलाई बठ्याएर आफ्नो अगाडि थान्नु होला, तर त्यहाँको यङ जेनेरेसनमा ए यस्तो पो हुँदो रहेछ होइन राजनीति, ल ठिक छ हेर्दै जाउँ, let's see भन्ने अब एक खालको आगो बल्यो कि बलेन त। त्यसैले हामीले सङ्घीय र समाजवाद आइसकेपछि पनि त्यहाँ चाहिँ समुदायहरू सुरक्षित नहुने रहेछ। त्यसैले कुनै कारणले पनि धिमालको ठाउँमा जति समीकरण गर्दा पनि धिमाललाई जित्ने, याम्फूको ठाउँमा याम्फू जित्ने, एउटा चाहिँ नेवारको ठाउँमा नेवार जित्ने, तर अरू पनि जित्ने, नेवारले मात्रै जित्नु अनि फेरि नेवारले हार्नु, अरूले मात्रै जित्नु, फेरि त्यो पनि राम्रो। अब यदि नेवारहरूले यो गरे भने अर्कोपल्ट के होला, सबै यहाँको गैर नेवारहरूले फेरि एउटा समीकरण गर्ला। अब ताप्लेजुङमा सबै बाहुनहरूले एउटा समीकरण गरिदिए, अब अर्कोपल्ट के होला, सबै लिम्बूहरूले एउटा समीकरण गरेर चाहिँ बाहुन त तलदेखि माथिदेखि तलसम्म सिफ्ट। यो राम्रो राम्रो चलन आएको छैन क्या त्यसमा। त्यसै गरेर यसलाई मेल गर्नुको सङ्घीय सामुदायिक समाजवाद, सङ्घीयदेखि सामुदायिकमा हामी फड्को मार्दा समुदायहरू कहिले पनि बिर्सिनु हुँदैन भन्ने एउटा कुरा। र अब म लास्टमा सकिहालेँ, किन सबैको हातमा यो पुगेको छ। सङ्घीय इको इकोनोमी, पुँजीवाद र साम्यवादले भन्छ कि उद्योग खोल, उद्योग खोल। आज अमेरिका र चाइनामा विश्वकै सबभन्दा धेरै उद्योगहरू छन् हैन, अनि चाइनाको उद्योगबाट पनि कार्बन डाइअक्साइड CO2, अमेरिकाको उद्योगबाट पनि CO2। हामी चाहिँ यहाँ पुँजीवाद र साम्यवाद भन्दै बस्ने, तर पुँजीवादको बाट निस्केको धुवाँ र साम्यवादबाट निस्केको धुवाँ दुईटैले यो पृथ्वी ध्वस्त गरिरहेको छ। अनि अमेरिका र चाइना चाहिँ नाफा कमाउँदै खाने, अनि त्यसको बेफाइदा चाहिँ हामी यहाँ भोग्नुपर्ने। अब यसरी हुँदैन, हामीले यो दुईटै दर्शनलाई च्यालेन्ज गर्नुपर्छ। सङ्घीय इको इकोनोमी भनेको अमेरिका र चाइनाले कमाएको पैसाको 50% हामीले पनि पाउनुपर्छ। खास गरी नेपाल जस्तो देश, हाम्रो एउटा आशा थियो हिमाल, हिमाल पग्लिरहेछ, अरू अरू जम्मै नदी खोला त सुकिगयो। आजभन्दा 20-25 वर्ष अगाडि काठमाडौँ कस्तो जिउँदो थियो, प्रत्येक ठाउँबाट ढुङ्गे धारा निस्किन्थ्यो। त्यो ढुङ्गे धारा कसरी बनाइयो भन्ने इन्जिनियरिङ थाहा नै नपाइकन त्यस्तो एउटा इन्डिजिनियस नलेज, आदिवासी नलेज मर्यो त सधैँको लागि। गाउँको कुवाहरू मर्यो सबै, हिम नदीहरू पग्लिँदैछ। यो के को कारणले भन्दा त्यही चाइना, अमेरिका, भारत जस्ता ठुला देशहरूको निस्केको चाहिँ ग्यासको कारणले गर्दा। अनि उनीहरूकै दर्शनमा हामी कुदी हिँड्ने, के हामी एउटा नयाँ विचार निस्किन सक्दैनौँ? के उनीहरूलाई एउटा च्यालेन्ज दिन सक्दैनौँ हामी? त्यसैले हामीले सँगै इको इकोनोमी भनेको चाहिँ त्यहाँबाट कमाएका नाफाहरू प्रकृति संरक्षणमा लागू गर्नुपर्छ। खास गरी हाम्रो नेपाल जस्तो देश, हामीले यही बारेमा अलिकति बहस छलफलहरू चलाएका छौँ, यो किताबमा यही छ अलिकति। र पुँजीवाद र साम्यवादको चाहिँ मतलब के दर्शनहरू एक लेभलमा आएका थिए। खास गरी युरोपमा जतिखेर चाहिँ क्रिस्चियनहरूले एकदमै स्वर्ग जाने पासपोर्ट बेचिरहेका थिए, क्रिस्चियन धर्म चाहिँ एकदम क्रिस्चियन धर्मले सबै कुरा खाइरहेको बेला मार्क्सले किन यो माथिको आकाशको स्वर्ग म धरतीकै स्वर्ग देखाउँछु भनेर मार्क्सले चाहिँ धरतीकै स्वर्ग देखाउने क्रममा कम्युनिजम चाहिँ सुरु भएको हो। त्यस्तो ठुलो कुरा होइन जो हामीलाई संसार लागिरहेको छ, तर कम्युनिजम त्यो उत्रिनुपर्ने ब्याकग्राउन्ड के थियो, उठ्नुपर्ने कारण के थियो? त्यो स्वर्गहरू देखाउने कम्पिटिसन चल्दा चल्दै एउटाले आकाशको स्वर्ग देखायो, अर्कोले म धरतीमै देखाइदिन्छु भन्ने सार कुरा चाहिँ त्यो हो। त्यो कम्पिटिसनमा त्यो मार्क्सवाद र चाहिँ मतलब एउटा पुँजीवादहरूको त्यहाँ व्याख्या भएको देखिन्छ। तर त्यो सन्दर्भ हाम्रो लागि अहिले ठिक छ कि छैन? यत्रो जात जातिहरू छौँ हामी भन्ने कुराहरू नै अब यो छ। मैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तपाईँ हाम्रो अब आफ्नै पार्टी हो, अलिकति यसलाई चाहिँ मिलिटेन्ट, अलि लडाकु, शान्तिपूर्ण तर अलि लडाकु टिम सम्झिन्छ यो देशले। अब यसलाई पनि यहाँ सबैको नजर पर्यो भने खुकुरी चुनाव चिन्ह हो होइन। अब हाम्रो अरू पहिचानवादी पार्टीहरूसँग हामी छुट्टै यो चुनावी रणनीतिबारे हामी छलफल गर्नेछौँ। साह्रै ठुलो मौका आएको छ। जान्ने हो भने प्रान्त प्रान्तमा क्षेत्रीय पार्टी पनि हामी स्थापित हुँदैछौँ जान्ने हो भने, र सँगसँगै नेसनल लेभलमा हामी एउटा सशक्त एउटा पार्टी पनि हुँदैछौँ जान्ने हो भने है। यहाँ मिलाउनु जान्ने हो भने साह्रै राम्रो अपर्च्युनिटी आएको छ होइन, किनभने एमाले र हामी बराबर हुँदैछौँ होइन। एमाले चाहिँ मानव 100 सिट ल्याउँदैछ, हामीले 5 सिट ल्याउँदैछौँ। ऊ पनि अब 7-8 वर्षसम्म सत्तामा जाने खालको सरकार देखिँदैन, हामी पनि विपक्षमै बस्ने हो, बराबरै त हो नि होइन र। त्यसै गर्दाखेरि जान्ने हो भने साह्रै राम्रो अपर्च्युनिटी आउँदैछ, यो मिलाउँ। मैले अलिकति साइडमा थपिहालेँ। यति भन्दै मैले धेरै समय लिइनँ, सबैको हात हातमा यो कुरा आएको हुनाले आदरणीय बुद्धिजीवीहरूले यसको राम्रो किसिमले छलफल बहस गरिदिनुहुन्छ। Not necessary यसको समर्थनमै कुरा आउनुपर्छ भन्ने छैन। जब यो दर्शन हो, यसको जति आलोचना भयो होइन, जति यसको चाहिँ खण्डन भयो, यसले झन् अगाडि चाहिँ प्रस्तुत भएर जाने अगाडि भन्छ। एकदम निष्पक्ष रूपले कुराहरू आओस्। सबैलाई सेवा र नमस्ते, धन्यवाद। जय नेपाल।